साईराम। भगवानले मात्र सच्चा आनन्द प्रदान गर्न सक्नुहुन्छ। भगवान बाबाले मार्च 31, 1998 का दिन दिनुभएको दिव्य सम्भाषण। विद्यार्थीहरू, बाँच्नका लागि खानु पर्दछ, खानैका लागि बाँच्ने होइन। वर्तमान संसारमा युवा तथा बुढापाका सबैले जीवनको लक्ष्यबारे विचार गर्नु आवश्यक हुन्छ। मानिसहरू किन बाँच्छन्? जीवनको यस पक्षमा कसैले कहिल्यै विचार गरेनन्। भारतवासीहरूले आफ्नो मुलुकको धर्म, संस्कृति र राष्ट्रको पहिचान के हो भनेर बुझ्ने प्रयत्न गर्नै पर्दछ। परापूर्वकालदेखि नै भारतीयहरूले धार्मिक दृष्टिले महत्त्वपूर्ण विभिन्न तीर्थस्थलहरूको भ्रमण गर्दै आएका छन्। जब तिमी आध्यात्मिकताको गहिराईसम्म पुग्छौ, तिमी सोच्न थाल्दछौ कि भक्तहरूले भगवानको खोजी गरिरहेका छन्, तर तथ्य कुरा ठ्याक्कै उल्टो छ। भक्तहरू भगवानको खोजी गरी हिँड्दैनन्, बरु चारैतिर सच्चा भक्तको खोजी गरी हिँड्ने त भगवान पो हुन्। भक्तले भगवानको खोजी गर्छ भन्नु अपरिपक्व सोच हो। यसो किन भनिएको हो? सम्पूर्ण वेद, धर्मशास्त्र तथा उपनिषदहरूले ईश्वर सर्वव्यापक हुनुहुन्छ भन्ने उद्घोष गर्दछन्। भगवद् गीताले समेत ईश्वर सर्वत्र हुनुहुन्छ भनेर घोषणा गरेको छ। ईश्वरले नै हात, गोडा र शिरलाई समेत सञ्चालन गर्नुहुन्छ। यसको आन्तरिक अर्थ र महत्त्व के हो? सर्वव्यापक भगवानलाई तिमी कहाँ खोजी हिँड्छौ? भगवानलाई खोज्दै हिँड्नु नै ठूलो भूल हो। भगवान खोज्न भौतारिनु त अज्ञानको सूचक हो। तिमीहरूले सकारात्मक सोचको विकास गर्नुपर्छ। सबै रूपहरू भगवानका हुन्, सबै स्थलहरू भगवानकै हुन्। जब तिमी पूर्ण रूपले यो सत्यलाई आत्मसात गर्छौ, तब मानव जीवनले पूर्णता प्राप्त गर्दछ। भगवान पर्वत र वनजङ्गल सबैतिर व्याप्त हुनुहुन्छ। भगवान जहाँ तहीँ हुनुहुन्छ। भगवान सम्पूर्ण गाउँमा हुनुहुन्छ। उहाँ सम्पूर्ण सहरहरूमा निवास गर्नुहुन्छ। तर मानिसहरू यो सत्यलाई अनुभूत गर्न सक्षम छैनन्। वेदको उद्घोष पनि भगवान सर्वव्यापक हुनुहुन्छ भन्ने छ। यो संसार भगवानको स्वरूप हो। सम्पूर्ण ब्रह्माण्ड भगवानकै रूप हो। यो ब्रह्माण्ड नै देवत्वले भरिएको छ। जुन व्यक्तिले यो सत्य बोध गर्दछ, उसले देवत्वको खोजी गरेर हिँड्दैन। सबैभन्दा पहिले हामीले मानवतामा रहेको देवत्वलाई बुझ्नुपर्छ। मानवले मानवभित्र रहेको भगवानलाई बुझ्न सकेको छैन। त्यसैले मानवताका विषयमा जानकारी नहुने मानिसले देवत्वलाई कसरी बुझ्न सक्छ र? यदि तिमी साँच्ची नै भगवानलाई चिन्न चाहन्छौ भने सम्पूर्ण कुराहरू दैवी हुन् भन्ने तथ्य बुझ्नै पर्छ। जब सम्पूर्ण कुराहरू दैवी हुन् भन्ने विश्वास तिमीमा हुन्छ, तब तिमी पनि भगवान बन्नेछौ। आफ्नै बारेको सत्यको बोध गर। सबैका लागि मानसिक रूपान्तरण आवश्यक हुन्छ। आजकल मानिसको जीवनशैलीमा परिवर्तन आएको छ, तर उसको सोच बदलिएको छैन। लुगाहरू फेरिने गर्छन्, तर त्यसको उपयोगितामा परिवर्तन आएको छैन। गुणहरू परिवर्तन हुनुपर्दछ, मन पनि परिवर्तन हुनुपर्दछ। जब मन परिवर्तन हुन्छ, तब सबै मानिसहरू एक हुन्छन्। तिनीहरू भगवानमा एकाकार हुन पुग्छन्। तसर्थ सर्वप्रथम तिमीले यो बहुला मनलाई नियन्त्रण गर्ने कोसिस गर्नुपर्छ। यो मन भनेको के हो? कहिलेकाहीँ जब तिमी यसका बारेमा विचार गर्दछौ, तिमी यसलाई अन्तर्चेतनाका रूपमा परिभाषित गर्दछौ। जब यो अन्तर्चेतनाको अवस्था विकास हुँदै चैतन्यको अवस्थामा पुग्छ, जुन आफैमा भगवान हो। तब तिमीमा नकारात्मक विचारहरू हुने छैनन्, जुन विचार तिमी सांसारिक चेतना जागृतको अवस्थामा पाउने गर्थ्यौ। मानिससँग अन्तर्चेतना हुँदाहुँदै पनि ऊ तल्लो अवस्थामा गिर्दै गइरहेको छ। उसले उल्टो दिशा पछ्याएर पिछडिँदै गएको छ। तिमी अगाडि बढ्नुपर्छ। जब तिमी अगाडि बढ्छौ, तिमीलाई सत्यको बोध हुनेछ। देवत्वको पवित्रता कसैले पनि जान्न सक्दैन। किन जान्न सकेको छैन त? किनभने नकारात्मक विचारहरूका कारण उनीहरू देवत्वको बोध गर्न सकिरहेका छैनन्। तिमी सकारात्मक विचारहरू विकास गर, तत्पश्चात सबै कुरा दर्पणमा झैँ छर्लङ्ग देख्न सक्नेछौ, जुन दक्षिणामूर्ति अवतारले पनि भन्नुभएको थियो। तिमी विश्व ब्रह्माण्डलाई एउटा दर्पणको टुक्रामा देख्न सक्छौ, तर दर्पणको आकार कत्रो छ र ब्रह्माण्डको आकार कत्रो छ त? त्यत्रो अथाह ब्रह्माण्ड एउटा सानो दर्पणमा देखिन सक्छ। एउटा सानो टुक्रा काँचमा पनि प्रतिबिम्ब देखिन सक्छ। त्यो बिम्ब कसरी देखिने सम्भव भयो त? जब त्यस काँचको पछिल्लो भागमा पारो लेपिएको हुन्छ अनि मात्र त्यसमा प्रतिबिम्ब देखिन्छ। यदि त्यसमा पारो नलेपिएको भए त्यहाँ प्रतिबिम्ब देखिने थिएन, बरु काँचको अर्कापट्टि भागको दृश्य नै देखिने थियो। हृदय एउटा पवित्र काँच जस्तै हो। तिमी काँचको पछाडिपट्टिको धेरै कुराहरू देखिरहेका छौ। तिमी आफ्ना विगतका जुनीहरू साथसाथै भविष्यका पलहरू देख्न सक्छौ। तिमीले यी सबैमा के देख्यौ? तिमीले केवल आफू हिँडेको बाटो मात्र देख्यौ, तर तिमीले भविष्य हेर्नुपर्छ, विगत होइन। तिमीलाई आफ्नो यथार्थ बोध हुनुपर्छ। तिमी वास्तवमा भगवानकै स्वरूप हौ। तिमी यो भौतिक शरीर होइनौ, वर्तमान रूप तिमी होइनौ। तिमी कहिले यो देख्न सक्षम हुनेछौ? जब तिमीले सिसामा पारो लेपन गरे जस्तै प्रेमलाई हृदयमा लेपन गर्छौ, तब मात्र आफ्नो ईश्वरीय स्वरूप देख्न सक्नेछौ। यो आत्मबोध हो। आत्मबोध भनेको आफ्नो सच्चा गुणको बोध हुनु हो। जय साई।